हाम्रोतिर चाहिँ नि फ्रीमा भनेको चाहिँ नि एडभाइस कस्तो किसिमको एडभाइस चाहिँ नि थरी थरीको फ्रीमा। मलाई अब यो जस्तै यो सर्दी मार्की रुगा लागिरहेछ अहिले, होइन, एडभाइस दिने यत्तिकै। तीमध्ये नि एकजना कि अलिक यस्तो खाने कि त्यसले मलाई यसरी, "ओइ, तँलाई त सर्दी मार्की लागे जस्तो रहेछ है, यसो गर कि बेलुका नि एक क्वार्टर ब्रान्डी ल्याएर आइज कि स्वाट्टै पानी बिना खाएर सुत्नु कि बिहान छङ्गै हुन्छ तेरो सर्दी मार्की" भन्छ। त्यसको बाद चाहिँ एक पेग पचाउनु साह्रो पर्छ, त्यसको एक क्वार्टर चाहिँ पानी बिना खानुपर्ने। फेरि एकजना आयो कि राम्ररी हेरी, "ओइ, तँलाई त सर्दी मार्की लागे जस्तो छैन है, के के लागेको होला, लामा झाँक्री देखाएर पाठ पूजा गर्नु है। के यसो गर्न, यसो तेरो जुठो लिनु कि एउटा थालमा तिन खेप थुकी राखेर चाहिँ तिन बाटो बिचमा पुऱ्याइ राख कि के के लागेछ भने त चट्टै तेरो" भन्छ क्या। फेरि एकजना चाहिँ यसरी कि यसो गरेर, "तँलाई निकै चाप्दैछ क्या ज्वरोले हो?" हो त भने, "तँलाई त कोरोना लागेको होला है, यो अहिलेको अपडेट भर्जन त खतरा छ" भन्दैछ कि। अरे आमाम, यो पहिलाकोले त्यो नाकको गन्ध र मुखको टेस्ट मात्रै जान्थ्यो कि अहिलेको अपडेट भर्जनले त टाउको केस पनि जान्छ अरे, यो कोरोना टेस्ट गरिहाल्छौँ भन्छ, मुखमै चापै दिउँ जस्तो। यता आइज त भने मेरो पाला आछिङ गरेर मुखैमा आछिङ गर्दै कि, अब तँ गएर कोरोना टेस्ट गर्नु कि तेरो रिपोर्ट ठिक आयो म पनि ठिक, तँलाई कोरोना लाग्यो भने मलाई पनि कोरोना लागेको भन्ने।